उत्सव हुन्छ भनेर आगमशास्त्र आदिमा निर्वचन गरिएको छ। उहाँ नित्यमुक्त आदिले जो मनाउनुहुन्छ भगवानको सन्निधानमा एउटा विमानमा राखेर गरुडजीले लिएर जानुहुन्छ। उहाँ वैकुण्ठमा यो अर्चिरादि मार्ग जो ग्रन्थ हो त्यसमा सबै कुरा वर्णन गरेर हाम्रो पूर्वाचार्यहरूले शास्त्रमा भिन्न भिन्न ठाउँमा भएका चिजहरूलाई एकत्र राखेर सुन्दर वर्णन गर्नुभएको छ। अर्चिरादि मार्ग भन्ने ग्रन्थ नै छ चार प्रकरणको। त्यस्तै रामानुज स्वामीले श्रीभाष्यमा एक अध्यायमा सारा सुन्दर यो जीवात्मा कसरी जान्छ भन्ने कुराहरूलाई उपनिषदहरूको एक एक भिन्न भिन्न ठाउँमा भएको कुराहरूलाई एकत्र ल्याएर समन्वय गरेर सुन्दर हामीहरूलाई बताउनु भएको छ। नच पुनरावर्तते नच पुनरावर्तते, वैकुण्ठमा गएको जीवात्मा कर्म सम्बन्धले फर्केर आउँदैन, तदीय सम्बन्धले, मेरो परमात्माको मेरो स्वामीको यो विभूति हो भनेर स्वेच्छाले सत्य सङ्कल्प बन्ने भएको हुनाले त्यो रूपमा आउन सक्छ। तर नोपजनम स्मरन इदम शरीरम भनेअनुसार यो शरीरको सम्बन्धद्वारा पुनः यो जीवात्मा आउँदैन कर्म सम्बन्ध छुटेपछि। त्यस्तो उहाँले जो भगवानको सन्निधानमा सेवालाई प्राप्त गर्नुभयो, नित्य सेवालाई, त्यसलाई स्मरण गर्दै यो उत्सव मनाइन्छ। र भोलिको दिनमा अन्तिम दिनमा त्यसलाई इयल गोष्ठी भन्ने दक्षिण भारतमा एउटा चलन छ। नित्यमुक्त आत्माहरूले हर्षको साथमा जो मनाएको एउटा उत्सव हो त्यसलाई एउटा शोभायात्राको रूपमा पनि हामीहरूले गरिन्छ। त्यो कार्यक्रमहरू भोलि हुनेछ। सबै आराधनाको पनि अन्तिम सीमा तदीय आराधना, भगवानका भक्तहरू वैष्णवहरूको लागि गरिनेवाला जो आराधना हो जसलाई तदीय आराधना भनिन्छ। तत् भनेको भगवानको नाम हो। यत्तत् पदम अनुत्तमम, तत् विष्णु सहस्रनाममा त्यो बहुतै राम्रो निर्वचन गर्नुभएको छ हाम्रो पराशर भट्ट स्वामीजीले। स्वज्ञान भक्तिम भक्तानाम तनोतीति तदुच्यते, आफ्नो विषयमा ज्ञान र भक्ति प्रदान गर्ने भएको हुनाले भगवानको नाम तत् नाम पऱ्यो, ओम तते नमः भनेर आराधना गरिन्छ। त्यस्तो परमात्माका भक्तहरूको, उहाँका सम्बन्धीहरूको, वैष्णवहरूको जो आराधना गर्नु हो त्यसलाई तदीय आराधना भनिन्छ। यी सबै आराधनाहरू लक्ष्मीनारायण भगवानको सन्निधिमा, आचार्यहरूको सन्निधानमा यो हुँदैछ र भोलि पनि कार्यक्रम छँदैछ। यहाँ जे जे हुँदैछ त्यो सबै दर्शन गर्दै जाउँ, पाठहरूलाई श्रवण गर्दै जाउँ, आचार्यहरूका श्री सूक्तिहरूलाई श्रवण गरेर धारण गर्दै जाउँ। यति नै बताउँदै दासले आफ्नो वक्तव्यलाई पुरा गर्दछ। बोल श्री लक्ष्मीनारायण भगवान को, श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, श्री वैकुण्ठ महोत्सव को, आजको आनन्दको जय श्रीमनारायण।
जय। जरैदेखि हेर्दा जुग जुग जहाँ शून्य छ जरा, जवानीको मात्रै लह लह जहाँ गर्छ लहरा, जहाँ आधी व्याधि क्षय जननको छैन शरण, त्यहाँको को गर्ला अतुल सुखको त्यो विवरण। लीला भूमि त्रिपाद भूमि श्रुतिले भन्छन् दुई लोक छन्, लीला भूमि जहाँ अनादि गतिले सृष्ट्यादि व्यापार छन्, तद्विष्णोः परमं पदं श्रुति स्वयं व्याख्यान गर्छन् जहाँ उत्पत्त्यादि हुँदैन त्यो त्रिपदमा आनन्दको देशमा। कहिले जन्म जरा र मृत्यु नहुने आनन्दको देशमा, आधि व्याधि र भोक शोक नहुने आनन्दको देशमा, बुढा बालक रोगी कोही नहुने आनन्दको देशमा, ठिक्कै 25 वर्षका सबजना आनन्दको देशमा। जहाँ गएपछि कहिले जन्मनु पर्दैन, मर्नु पर्दैन, ऐया ऐया भन्नु पर्दैन, ढाड दुखेर, कम्मर दुखेर, घुँडा दुखेर, आँखा दुखेर, कान दुखेर, मुटु दुखेर केही हुँदैन। कहिले जन्मन नपर्ने, कहिले मर्नु नपर्ने, यो भवसागरमा झर्न नपर्ने, सधैँ सधैँ यहाँ हाई हाई मात्रै हुन्छ, तर उहाँ एउटा अक्षर विपरीत हुन्छ अरे। अहिले जस्तै हाईको ठाउँमा हाउ हुन्छ अरे। के हुन्छ अरे स्वामीले गर्दैन? एतत् सामगायन आस्ते how how how, अहो ऊ भनेको स्वभाक्षराणी यतानी, अहो आश्चर्य मरे। अचिन्त्य दिव्याद भूतनित्य यौवना स्वभाव लावण्यमयामृतोदधीं श्रिया श्रियं भक्तजनैकजीवितं समर्थमापत् सखमर्थि कल्पकम। अचिन्त्य दिव्याद्भुत नित्य हो। भगवान कस्तो होइबक्सिन्छ त्यहाँ 25 वर्ष त एउटा भनियो होइन, तर भगवान सधैँ वैकुण्ठमा 16 वर्षको होइबक्सिन्छ। अनि मुक्त जीवहरू मुक्त भएर जानेहरू चाहिँ 17 वर्षको उमेर समुदाय। जसरी यहाँ एउटा बढ्ने व्यक्तिको उचाइ एक ठाउँमा पुगेपछि रोकिन्छ नि, के हुन्छ अरे, जस्तो यहाँ 5.5 फुटको 6 फुटको मान्छे हुन्छ भने 23 वर्ष 24 वर्षभित्र त्यति भइसक्छ। अनि 44 हुँदाखेरि त्यो 12 फुटको कहिल्यै नै हुँदैन के। यहाँ जसरी बढ्ने उमेर रोकिन्छ, के गर्छ, बढ्ने उचाइ एउटा ठाउँमा पुगेर रोकिन्छ, त्यस्तै वैकुण्ठमा उमेर समूह हुन्न। हुन त उपचारका लागि एउटा उपचारका लागि निमेष इति उपचर्यते, यति निमेष उति निमेष भनेर भगवानको धूप गर्दाखेरि त्यो परिमल जो धूपको परिमल हुन्छ नि, त्यो धूप अगुरु धूपहरू एकदम दिव्य धूपहरू राखेर भगवानको तिरुमञ्जन गर्दाखेरि धूप लगाइएको हुन्छ। त्यो बेला अलिअलि धुवाँ जस्तो हुँदाखेरि भगवान चट्ट वैकुण्ठबाट यहाँ आएर अवतार लिएर रामकृष्ण अवतार लिएर अनि वैकुण्ठ पुगिबक्सिन्छ भनेर एउटा कालको उपचार गरिन्छ यति निमेष भनेर। तर त्यहाँ नकालस तत्र वै प्रभु यत्कालात् अपचेलिमं सुरपुरी यद्गच्छतो दुर्गतिः भनेर श्री पराशर भट्ट स्वामीजीले श्री गुणरत्न कोशमा बताएअनुसार त्यस्तो दिव्य वैकुण्ठमा सधैँ अहो आश्चर्यम अहो आश्चर्यम भनेर के भन्ने त भन्दा जय हो जय हो हाबु हाबु भन्छन् सबले, जय होस् जय होस् भन्छन् सबले। त्यस्तो जय होस् जय होस् भन्ने ठाउँमा गएर भगवानको अझै यहाँ भन्नुपर्ने त त्यो आनन्द निलयमा 32,000 योजनले विस्तार भएको शेषजीको शय्यामा तत्र स्रक्स्पर्शगन्धं स्फुरदुपरि फणा रत्नरोचिर्वितानम। त्यो शेषजी यति मुलायम, यति नरम, यति कोमल भइबक्सिन्छ नि, उहाँको अङ्ग श्री अङ्ग यस्तो सुगन्धित हुन्छ कि स्रक स्पर्श गन्धम, फुल मोगरा बेली चम्पा चमेलीको फुल जस्तो बसाउने मङ्ग बसाउने हुन्छ, त्यस्तै श्री अङ्ग अङ्ग शेषजीको बसाउने अङ्गमा काखमा भगवान विराजमान भइबक्सिन्छ विशाल। अनि उहाँको सामनेमा श्रीमते नारायणाय नमः भनेर मूल मन्त्रले साष्टाङ्ग प्रणाम गरेपछि अनि भगवानले आफ्नो।